भन्नुभयो हजुरलाई धन्यवाद केही भेटेन, अरू त भन्ने बात झेलमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दा।
नमस्ते दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु। म हरि मगर, उपमहानगरपालिका घोराई 12 ग्रो भन्ने ठाउँमा आइपुगेका छौँ।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ घर दैलो नेपाल।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु। र म बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
ए, कसरी दिन बिताइराख्नु भएको छ आजभोलि?
दिनहरू त घराइसी काम गर्ने, हल्का कपडा सिलाउने, त्यही हो।
हो नि?
हजुर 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 हजुर
ए ठिकै छ। कपडा सिउने गर्नु रहेछ है? ए, तपाईँले मादल पनि बजाउनुहुन्छ होइन?
हजुर बजाउँछु हल्का।
गीत गाएर मादल बजाएको हामी सुन्छौँ है।
हजुर म प्रयास गर्छु है।
हुन्छ,
कस्तो होला वरमाला लाउने दिन, वरमाला लाउने दिन, मेरो घरमा लक्ष्मी आउने दिन, लगन जुराइदेऊ लाउन प्रभु परेवा उडाउँछु आँटेको पुराइदेऊ, लाउन प्रभु परेवा उडाउँछु आँटेको पुराइदेऊ।
धेरै राम्रो बजाउनुहुन्छ, अति मिठो है, एकदमै के नाचौँ नाचौँ जस्तो के होइन। सायद कोही पनि यो भिडियो हेर्नुभयो भने नाच्नु पनि हुन्छ होला होइन र?
हजुर
फेरि हामी कुरा त धेरै गर्छौँ होइन, हामी अर्को सुन्छौँ ल।
हजुर। घरकाले दिएनन् बस्न नि, त्रिशुलीमा सकेन खस्न नि, रपी तरेर आए म त गाउन र बजाउन, मायासँग भेट हुने गरेर, रपी तरेर आए म त गाउन र बजाउन, मायासँग भेट हुने गरेर।
ल, जति बजायो उति बजाउँ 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 जस्तो लागिरहने र जति सुन्यो उति सुनिरहँ झैँ लागिरहने है।
हजुर हजुर
अब नाच्ने हो, यो मादल बजाएको, बाँसुरीको धुन बजाएको, हामी त छम्म छम्म नाच्ने। दर्शक श्रोताहरूले पनि नचाहिराख्नु भएको छ तपाईँले यो भिडियो हेरेर होइन, सायद नाच्नु पनि हुनेछ।
हजुर।
हुन्छ, हामी तपाईँको पहिला गीत सुन्छौँ है।
आँखै अघि नबसे पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाले बाँचेकी छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसु भन्न, नबसे पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाले बाँचेकी छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ
राम्रो गाउनुहुन्छ है?
हजुर, त्यति त आउँदैन, हल्का मात्र।
गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो स्वर पनि छ, गाउने पनि गर्नुहुन्छ होइन, कपडा सिउने पनि गर्नुहुन्छ।
हजुर। हजुर।
कपडा सिउनुहुन्छ, कसरी बेच्नुहुन्छ नि? काँचो कपडा लिएर सिलाउनुहुन्छ अथवा कसैले लिएको कपडालाई सिलाउनुहुन्छ?
हजुर, कसैले लिएको कपडालाई सिलाउँछु, काँचो कपडा त लिँदैन।
ए, अनि कतिमा सिलाउनुहुन्छ?
हजुर,
जस्तो सुरुवाल कुर्ता हुन्छ, कतिमा सिलाउनुहुन्छ सुरुवाल, एक जोर सुरुवाल कुर्तालाई?
एक जोर कुर्ता सुरुवाललाई 250 रुपियाँ लिन्छु।
ए, 250 रुपियाँ लिनुहुन्छ है?
हजुर।
ए, के के सिलाउनुहुन्छ?
हजुर, कुर्ता सुरुवाल अनि मेक्सीहरू अनि नेपाली भोटीहरू बच्चाको लागि।
हजुर हजुर।
हजुर, त्यस्तै सिलाउँछु।
अनि जेन्ट्सको प्यान्टहरू? प्यान्ट ए, त्यो चाहिँ सिक्नु भएको छैन?
जिन्सको त आउँदैन। हजुर।
सिकेको कति भयो हजुरले?
हजुर, मैले योभन्दा अगाडि 2 वर्ष अगाडि सिकेको हो, 3 महिना त्यति मात्र सिकेको छैन, पछि सिक्नु पर्ला भनिरहेको छु।
हजुर हजुर हजुर। ए, पछि सिक्नुहुन्छ।
हजुर।
हुन्छ, हामी तपाईँको गीत सुन्छौँ फेरि है।
हजुर, म प्रयास गर्छु है। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुद्धि हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा, आमा के बिरामी भयौ। छोरीको करम, जानै पर्ने पराईको घरमा, बुद्धि हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा, आमा के बिरामी भयौ। हिजो राति देख्या थिए सपनीमा, हो आमा के बिरामी भयौ। हजुर, धन्यवाद।
राम्रो छ, राम्रो स्वर पनि छ। अनि कोबाट पाउनु भएको यो गीत गाउने प्रेरणा, कसले दिएको?
हजुर, पाउनु त सबै घर परिवारबाट पाइरहेको छु, विशेष गरी त आमाकोबाट पाइरहेको छु भन्नुपर्छ।
हजुर। के भन्नुहुन्छ चाहिँ आमाले?
आमाले गाउनुपर्छ गा भन्नुहुन्छ।
हो, ठिकै छ, त्यसो खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु भन्नुपर्छ।
ठिकै छ, सबै सिपहरू छ तपाईँसँग, त्यसैले पनि तपाईँ आफैमा खुसी हुनुहुन्छ नि होइन?
हजुर, त्यति धेरै त छैन, हल्का हल्का छ भन्नुपर्छ।
ठिकै छ। हजुरले त मादल पनि बजाउनुहुन्छ होइन, नाच्नुहुन्छ लगायत अन्य कामहरू गरिराख्नु भएको छ, जस्तो कपडा सिलाउने पनि काम गर्नुहुन्छ होइन, त्यो पनि त अरूको लागि सेवा पनि हो होइन?
हजुर। हजुर। हजुर।
कुन व्यापार चाहिँ राम्रो लाग्छ तपाईँलाई? जस्तो अहिले त सिलाइ कतै सिकिरहनु भएको छ नि होइन, यो नै ठिक छ कि गीत सङ्गीततिर जानुपर्छ भन्ने कुराहरू कसरी अँगाल्नु भएको छ यसलाई?
हजुर। हजुर, अब गीत सङ्गीततिर त अब त्यत्तिकै गाइरहेको छु हल्का, त्यति उ त छैन, तर यो सिलाइमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता छ भन्नुपर्छ।
ए, ठिकै छ, अझै सिक्दै जानु होला होइन, जेन्ट्सको पनि सिलाउनु होला, कसैले अफर गर्यो भने सिडिनु झ्याप्प लाएर होइन।
हजुर। हजुर।
ठिकै छ, हामी फेरि गीत सुन्छौँ होइन, धेरै कुराकानी जोड्दैनौँ है।
हजुर। भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदिन बास मेरो पछ्यौरी, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हजुर, धन्यवाद।
एकदम मिठो छ तपाईँको स्वर, राम्रो गाउनुहुन्छ, सबै परिवारले नै बजाउनुहुन्छ होइन र?
हजुर।
ए, घरमा ती आमा मात्रै बजाउनु हुँदैन होला?
हजुर हजुर, आमाले मात्र बजाउनुहुन्न, भाउजूहरूले पनि बजाउनुहुन्न, दाइले, दिदीले, भाइले सबैले बजाउँछौँ।
ए, ठिकै छ, राम्रो बजाउनुहुन्छ, तपाईँले पनि उत्तिकै राम्रो बजाउनुहुन्छ, दाइले पनि बजाएको हामीले देखेका छौँ होइन।
हजुर।
ठिक छ। अनि के भन्नुहुन्छ त, अब अझै सिक्नुपर्छ भन्नुहुन्छ कि ठिकै छ म सिक्दैन यति नै हो, म यति सिके भइहाल्छ, अब सिक्नु पर्दैन भन्ने लाग्छ नि मनमा, तर तपाईँलाई कस्तो लाग्छ यसमा?
हजुर, अब सिकेर त कहिले पनि सकिँदैन, सिक्न मन त लागिरहेको छ तर सकिँदैन सिक्न।
हो, ठिकै छ।
हजुर, जति सिके पनि सिकेर सकिँदैन।
ओहो, ठिक छ, ठिकै छ। अनि तर आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ त्यस्तै हो, घराइसी काम गर्ने अनि त्यही त हो, कपडा सिलाउने हल्का फुल्का त्यही हो।
ए ठिकै छ, ठिक छ, राम्रो हो। सबैलाई तपाईँले बजाएर नचाउनुहुन्छ होइन, हामी त्यत्तिकै दर्शकहरू पनि त्यति खुसी हुनुहुन्छ क्या, किनकि धेरै पछि तपाईँको इन्टरभ्यू पनि लिइराखेका छौँ होइन।
हजुर हजुर हजुर
बजाउने मात्रै गर्नुहुन्थ्यो, तर तपाईँको बोलीहरू यसरी चाहिँ दर्शक श्रोताहरूले सुन्नु पाउनु भएको थिएन पनि है।
हजुर हजुर
ठिक छ, राम्रो छ। दर्शक श्रोताले मूल्याङ्कन गर्ने हो, हजुरको स्वर राम्रो छ, मिठो छ होइन, सिप पनि छ, सिलाउनुहुन्छ अनि अर्थात् मादल पनि बजाउनुहुन्छ।
हजुर
तर के के लाग्छ तपाईँलाई चाहिँ अझै अरू सिक्न पाए हुन्थ्यो कि भन्ने लाग्छ लाग्दैन?
हजुर, सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तर के के सिक्न पाए जस्तो लाग्छ त? के के सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, यो मादल बजाउन पनि सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ अनि सिलाइमा पनि सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तर जारी नै छ सिक्नलाई होइन सबै।
हजुर हजुर, छ भन्नुपर्छ।
ठिकै छ, हामी फेरि गीत सुन्छौँ है तपाईँको।
हजुर। तस्बिर हेर्दै दुई आँखा रोला, उनको आँसु पुछिदिने को होला, म बिनाको गाउँमा रक्षा गर मायालाई हे भगवान, खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा। तस्बिर हेर्दै दुई आँखा रोला, उनको आँसु पुछिदिने को होला, म बिनाको गाउँमा रक्षा गर मायालाई हे भगवान, खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा। रक्षा गर मायालाई हे भगवान, खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा। हजुर, धन्यवाद।
राम्रो छ, जति गाउनुहुन्छ उत्तिकै मिठो राम्रो स्वरले गाउनुभएको छ। ठिकै छ। घरमा चाहिँ के भन्नुहुन्छ, गीत गाउनुहुन्छ होइन, कलाकार बन्ने चाहना त सबैको हुन्छ होइन, गीत गाउने होइन त्यो हुन्छ नि त।
हजुर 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 हजुर
घर परिवारले चाहिँ ल छोरी तँलाई म कलाकार बनाउँछु, गायकिनी बनाउँछु भन्ने हुन्छ होइन, के भन्नुहुन्छ, यस्तो कुराहरू गर्नुहुन्छ कि नै घरमा?
हजुर, हुन्छ। त्यस्तो कुरा त हुँदैन।
किन तपाईँले नचाहेको हो कि खास बाबा मम्मीले नचाहेको?
हजुर हजुर, म त्यस्तो त्यति धेरै गाउन पनि आउँदैन जस्तो लाग्छ आफैले आफैलाई, त्यही भएर पनि म त्यस्तो सोचमा छैन भन्नुपर्छ।
ए सोचमा छैन भन्नुहुन्छ है।
हजुर
तपाईँको योभन्दा बरु कपडा सिलाउनुहुन्छ होइन, त्यसैमा सबैलाई सेवा चाहिँ दिने इच्छा होइन तपाईँको त्यो छ चाहना होइन।
हजुर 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 हजुर
ठिकै छ, राम्रो छ, तपाईँको मिठो छ स्वर पनि, एकदमै राम्रो तरिकाले गाउनुहुन्छ र बजाउने पनि उत्तिकै बजाउनुहुन्छ होइन।
हजुर
तपाईँको इन्टरभ्यू पनि लिइसकेका छौँ हामीले, तपाईँले मादल बजाएको है।
हजुर
मनमा आएका कुराहरू चाहिँ मैले भनेको छैन होला होइन, तपाईँलाई चाहिँ नभनेका कुराहरू र तपाईँलाई लागेका कुराहरू यति बेला भन्न सक्नुहुनेछ।
हजुर हजुर, सबै सोधिसक्नु भएको छ, त्यस्तो मनमा केही नै छैन। यहाँसम्म आएर मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, टोटल खबर हेर्ने दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, यो भिडियो हेरिसकेपछि सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु अनि र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।